उदाहरणीय व्यक्तित्व हाम्रो फुन्जु हुनुहुन्छ भन्ने लाग्छ। उहाँले समिट गर्दाखेरि संसारमा नै फेरि एकपल्ट नेपाललाई चिनाउने काम, सगरमाथालाई चिनाउने काम र हाम्रो टुरिज्म प्रमोसन गर्ने काममा उहाँले चाहिँ योगदान पुर्याउनु भएको छ।
पिएर द कुबर्टाले 1896मा यो मोडर्न ओलम्पिक सुरु गरेको दिनलाई सम्झेर हामीले यो व्यापक रूपमा संसारभरि खेलकुदलाई प्रवर्धन गर्ने एउटा कार्यक्रम हो।
हिमाललाई एउटा हामीले त हिमाल मात्र नसम्झिकन हामी त हिमाललाई चाहिँ भगवान भनेर हामी पूजा गर्छौँ।
फुन्जो लामा उहाँ चाहिँ माउन्टेन गाइड, त्यस्तै गरी हेलिकप्टर लङ लाइन रेस्क्युर पनि हुनुहुन्छ। 2018 सालमा 39 घन्टा 6 मिनटमा एभरेस्ट पुग्नु भई गिनिज वर्ल्ड रेकर्ड राख्नु भएको थियो। उहाँले अरूसँग कम्पिटिसन नगरिकन आफैमा कम्पिटिसन गर्दै यो रेकर्डलाई चाहिँ म ब्रेक गर्छु भन्दै उहाँ अगाडि बढ्नु भएको थियो। त्यसैले यस वर्ष 2024 मे 23 का दिनमा उहाँले 14 घन्टा 31 मिनटमै एभरेस्टको टपमा पुग्नु भई एफआइएच वेट लिफ्टिङ र बक्सिङको झन्डा पनि फरफराउनु भएको थियो। यसरी उहाँले संसारमा नै यो वर्ल्ड रेकर्ड अब गिनिज वर्ल्ड रेकर्डमा आइसक्नु हुनेछ पक्कै पनि, होइन, रेकर्ड राखि नै सक्नु भएको छ। सो आजको यो कार्यक्रममा उहाँलाई सम्मान गरिदिनु हुनको लागि यस नेपाल ओलम्पिक कमिटीका अध्यक्ष तथा पूर्व मन्त्रीज्यूलाई अगाडि बोलाउँदै हाम्रो फुन्जो लामाज्यूलाई पनि सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। युरो 5000।
मान्छेलाई एउटा गतिशील बनाउने, हरेक क्षेत्रमा हामी मुभ गरेपछि मात्र वास्तवमा यो एउटा उद्देश्य प्राप्तिको दिशामा अगाडि बढ्न सक्छौँ, आफूलाई तन्दुरुस्त राख्न सक्छौँ, समाजलाई पनि हामीले एउटा चाहिँ नि स्वस्थ बनाउने कुराहरू, सौहार्द बनाउने कुराहरू, अगाडि बढ्ने कुराहरू त्यो चाहिँ नि गर्न सक्छौँ। यो सन्देश वास्तवमा यो थिमले चाहिँ नि दिन खोजिरहेको छ। स्पोर्ट्स आफैमा सधैँ नै एउटा चाहिँ नि एउटा एक्टिभ भइराख्ने सेक्टर पनि हो। त्यसो भएको हुनाले स्पोर्ट्सको माध्यमबाट एउटा सन्देश जुन दिने काम भइरहेको छ, यो हाम्रो नेपाल जस्तो देशको लागि, हाम्रो जस्तो समाजको लागि धेरै यो चाहिँ नि महत्त्वपूर्ण विषय पनि हो। यो सन्देशलाई जुन चाहिँ नि ओलम्पिकको भ्यालुजलाई, यो जुन एक्सिलेन्स, रेस्पेक्ट र फ्रेन्डसिप, यसको जुन कोर भ्यालुज छ, यो भ्यालुजलाई हामी समाजमा जति स्थापित गर्न सक्छौँ त्यति हाम्रो समाजलाई एउटा चाहिँ नि यो एउटा सौहार्द र ह्याप्पी चाहिँ नि बनाउन सक्छौँ र पिसफुल एउटा चाहिँ नि सोसाइटी हामीले चाहिँ नि बनाउन सक्छौँ। त्यसो भएको हुनाले पनि यो जुन चाहिँ नि कोर भ्यालुजलाई हामीले लैजानुपर्ने आवश्यकता छ, स्थापित गर्नुपर्ने आवश्यकता छ। ओलम्पिजम भनेको ओलम्पिक कमिटीको मात्र कुराहरू होइन, ओभरअल यो एउटा चाहिँ नि यो समाजमा रहेका अथवा विश्वमा रहेका मानव जातिको चाहिँ नि विषयका कुराहरू पनि हुन्। त्यसो भएको हुनाले यो कुनै व्यक्ति विशेषको र संस्थाको मात्र विषयहरू भएन। ओलम्पिजमलाई इस्टाब्लिस गर्ने कुराहरू ओलम्पिक संस्थाको भएको हुनाले उसका जिम्मेवारीका कुराहरू, उसका दायित्वका कुराहरू, तर सिङ्गो मानव जातिको लागि नै यो चाहिँ नि महत्त्वपूर्ण विषयहरू हुन्। त्यसैले आज ओलम्पिकको भ्यालुजलाई संसारभरि फिजाउनको लागि, स्थापित गर्नको लागि विभिन्न ढङ्गबाट कामहरू अगाडि बढिरहेका छन्। युएनसँग मिलेर काम भइरहेको छ। अहिले डब्लुएचओसँग मिलेर यो चाहिँ नि जुन let's move and celebrate भनेर यो थिमलाई स्थापित गर्नको लागि यो एउटा मिसन अगाडि बढिरहेको छ। यसरी सिङ्गो संसारलाई नै एउटा चाहिँ नि सौहार्दपूर्ण, शान्तिपूर्ण र सुखी बनाउनको लागि आज यो अभियान चलिरहेको छ। यही ढङ्गबाट हामीले पनि हाम्रो देशमा ओलम्पिजमलाई चाहिँ नि अगाडि बढाउन सक्यौँ, यो मुभमेन्टलाई चाहिँ नि हामीले चाहिँ नि व्यापक बनाउन सक्यौँ, यसको भ्यालुजलाई स्थापित गर्न सक्यौँ भने नेपाली समाज पनि एउटा शान्तिपूर्ण, सौहार्दपूर्ण, एकताबद्ध र चाहिँ नि समृद्ध बनाउने कुराहरूमा यसले चाहिँ नि मद्दत पुर्याउन सक्छ भन्ने हामीलाई लाग्छ। र अर्को आज हामीले जुन चाहिँ नि यो अवसरमा हाम्रा सदस्य फुन्जो जाङ्गु लामा उहाँलाई सम्मानको कार्यक्रम पनि हामीले राख्यौँ, सम्मान गरिसकेका छौँ र उहाँको तर्फबाट हामीले सुन्यौँ पनि धेरै इन्सपायरिङ चाहिँ नि वर्डहरू, उहाँको जुन चाहिँ नि स्पिरिट हो त्यो साह्रै नै रेस्पेक्ट गर्नुपर्ने स्पिरिट चाहिँ नि उहाँको छ। म त्यसको लागि एकदम सम्मान गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। र हामीले यहाँ जुन चाहिँ नि फोटोहरू यो चाहिँ नि ब्यानरमा राखेका छौँ त्यसले पनि सबै कुरा प्रश्न गरेको छ। र उहाँ सगरमाथा चढ्ने भनिसक्नु भएपछि उहाँले आफ्नो तयारीको काम गरिराख्नु भएको थियो। हाम्रो आफ्नै सदस्य भएको हुनाले उहाँलाई एउटा विदाई पनि गरौँ र सँगै हाम्रो इन्टरनेसनल स्की, अहिले हाम्रो एफआइएस भनेको यो स्की एन्ड स्नो बोर्ड फेडरेसन भनेर नाम, फुल नाम त्यो छ, तर एफआइएस नै चाहिँ नि त्यसको कायम गरेको छ। र यसको चाहिँ नि इस्टाब्लिसमेन्टको 100 इयर्स, यो चाहिँ नि सेन्चुरी, यो सेन्चुरी चाहिँ नि भएको हुनाले के सेन्टिनेन्टल भन्छ क्यारे होइन, 100 इयर्स, त्यो हिसाबले चाहिँ नि यो मौकामा त्यसमै हामीले पनि के छ, नेपालले अरू क्षेत्रबाट धेरै हामीले उ गर्न नसके पनि सगरमाथामा यो झन्डा पुर्याउने कुरा सफल हुन सक्यो भने एउटा राम्रो सन्देश चाहिँ नि लैजान सकिन्छ र नेपालको चाहिँ नि एउटा चिनाउने कुराहरू, चिन्न त सगरमाथालाई सबैले चिन्छन्, तर पनि अझ त्यसलाई एउटा चाहिँ नि हामीले व्यापक बनाउन सकिन्छ भन्ने उद्देश्य लिएर उहाँलाई हामीले चाहिँ नि यो एफआइएसको झन्डा 100 वर्षको चाहिँ नि उपलक्ष्यमा चाहिँ नि त्यो झन्डा र हाम्रो नेपाल स्की सङ्घको चाहिँ नि झन्डा हस्तान्तरण गरेर उहाँलाई शुभकामना दिएका थियौँ। र उहाँले त्यो झन्डा लिएर उहाँ सगरमाथा चाहिँ नि आरोहण गर्नुभयो, सफलतापूर्वक उहाँले चाहिँ नि आरोहण गर्नुभयो। यो सबैको लागि खुसीको कुरा हो र हामीले सुनिरहेका छौँ, धेरै नेपालीहरूले सगरमाथा आरोहण गरेका समाचार हामी सुन्छौँ। तर यो एउटा पृथक के छ भन्दाखेरि उहाँले जुन पहिला रेकर्ड बनाउनु भयो र त्यो रेकर्डलाई तोड्ने काम पछि ताइवानको एकजना महिलाले गर्नुभयो। 23 आवर्समा चाहिँ नि समिट गरेर त्यो रेकर्डलाई चाहिँ नि तोड्ने काम गर्यो। र त्यसपछि उहाँमा एउटा जुन खालको एउटा चाहिँ नि यो भावना विकास भयो, कम्पिटिसनको जुन भावना विकास भयो र म चाहिँ नि नयाँ रेकर्ड राख्छु भन्ने जुन भावनासहित उहाँले आफूलाई तयारी गर्नुभयो र उहाँले त्यो अनुसार 23 मे को बिहान 6 बजे उहाँले मलाई मेसेज गर्नुभएको थियो। बिहान 6 बजे उहाँले चाहिँ नि समिट गर्नुभयो र समिट मात्र गर्नु भएन कि एउटा न्यू वर्ल्ड रेकर्ड, महिलाहरूमा न्यू वर्ल्ड रेकर्ड 14 आवर्समा उहाँले समिट गर्नुभयो। यो वास्तवमा चाहिँ नि निकै ठुलो चाहिँ नि गौरवको विषय हो, खुसीको विषय हो। र नेपाली महिला, जुन महिलाहरूमा चाहिँ नि हामी आज महिला वुमेन स्ट्रेन्थेनका धेरै कुराहरू गरिरहेका छौँ, अधिकारका धेरै कुराहरू गरिरहेका छौँ, तर संसारको महिलाहरूलाई नै एउटा प्रेरणा दिने चाहिँ नि काम हाम्रो चाहिँ नि समिटर यो चाहिँ नि फुन्जो जाङ्गु लामाले गर्नुभएको छ। म यो अवसरमा फेरि पनि एकपल्ट हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको चाहिँ नि जीवनका लक्ष्यहरू अझ नयाँ नयाँ रेकर्ड राखेर उहाँले भन्नुभयो जस्तो यो क्षेत्रमा साँच्चीकै एउटा संसारले चिन्ने सगरमाथा जस्तै अल्गो मान्छेको रूपमा तपाईँ चाहिँ स्थापित हुन सक्नुहोस्, यो शुभकामना चाहिँ नि दिन चाहन्छु। र उहाँ संसारको महिलाको लागि, मलाई लाग्छ महिलाहरूको लागि एउटा प्रेरणाको व्यक्ति, संसारको महिलाको लागि मात्र होइन, संसारका सबै मान्छेहरूको लागि एउटा प्रेरणादायी महिलाको रूपमा उहाँ चाहिँ हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँको जीवनीलाई उहाँले अघि अलिकति छोटोमा भन्नुभयो, गोर्खा जस्तो दुर्गम चाहिँ नि जिल्लामा जन्मेर एउटा चाहिँ नि सामान्य परिवारमा चाहिँ नि जन्मेर जुन खालको उहाँले स्ट्रगल गर्दै आउनुभयो, हामी पुरुष बलिया भन्ने कुराहरू पनि उहाँको कुरा सुन्दाखेरि हामी पनि केही रहेनछौँ भन्ने लाग्छ। उहाँ चाहिँ नि अब यो के माउन्टेन गाइड अनि पछि रेस्क्युहरू पनि हो, उहाँ हेलिकप्टर चाहिँ नि रेस्क्यु गर्ने। अब यस्तो उहाँको जुन खालको एउटा साहसिक खालको जुन चाहिँ नि पेसा छ, त्यसले हामी आफैलाई पनि अनौठो लाग्न सक्छ, हामी आफैलाई पनि हामीले त केही गर्न सकेका रहेनछौँ भन्ने खालको त्यस्तो चाहिँ नि फिलिङ्स हुन्छ। मान्छेले चाह्यो भने, मान्छेले गर्यो भने गर्न नसक्ने केही कुरा रहेनछ भन्ने एउटा उदाहरणको पात्रको रूपमा, प्रेरणाको पात्रको रूपमा चाहिँ नि उहाँ हुनुहुन्छ। एकदम यो राज परिवारको बिचमै जन्मेपछि मात्र मान्छेले सबै कुरा गर्न सक्छ, सम्पन्न परिवारमै जन्मेपछि सबै कुरा गर्न सकिन्छ भन्ने कुराहरू मात्र होइन। मान्छे जहाँ जन्मे पनि मान्छेले एउटा अठोट सहित मेहनत गर्यो भने त्यसले चाहिँ नि सफलताको बिन्दुमा पुग्न सक्छ, जस्तोसुकै चुनौती पनि पार गर्न सक्छ भन्ने उदाहरणीय व्यक्तित्व हाम्रो फुन्जु हुनुहुन्छ भन्ने लाग्छ। मलाई लाग्छ उहाँको विषयमा मैले उहाँको समिट गरिसकेपछिको न्युजहरू फलो गरेको थिएँ। अब फ्रान्सको चाहिँ नि यो एउटा फेमस पत्रिका, त्यसमा पनि उहाँको न्युज आइरहेको थियो। इन्डियाको फेमस पत्रिकामा पनि न्युज आइरहेको थियो, अरू युरोपका पत्र पत्रिकामा पनि उहाँको न्युज चाहिँ नि आइरहेको थियो। भन्दा पनि उहाँले समिट गर्दाखेरि संसारमा नै फेरि एकपल्ट नेपाललाई चिनाउने काम, सगरमाथालाई चिनाउने काम र हाम्रो टुरिज्म प्रमोसन गर्ने काममा उहाँले चाहिँ नि योगदान पुर्याउनु भएको छ। यो हामी सबैको लागि निकै नै गौरवको चाहिँ नि विषय हो, खुसीको चाहिँ नि विषय हो। त्यसैले हामीले अनि उहाँको समिटको लागि त्यस्तो तयारी गरेका थिएनौँ। उहाँलाई हामीले विदाई गरिसकेपछि के गर्ने त, विदाई त गऱ्यौँ, उहाँले कसरी सपोर्ट गर्न सकिन्छ भनेर सोच्यौँ। अनि उहाँसँग सोध्यौँ तपाईँको के हो यो तयारी, स्पोन्सर के छ भनेको, मेरो त केही पनि छैन दाइ, जाँदा जाँदै म त खोजिरहेको छु, कसले कसले के गर्छ, म त अहिले उधारोमा हिँडिरहेको छु भनेर भन्नु। अनि उहाँको एउटा फिल्म पनि साथ सक्यो कि सकेन, सगरमाथा सम्बन्धी नै एउटा फ्रेन्चले फिल्म बनाउँदैछ होइन, सक्यो?
हजुर, अब चाहिँ चाँडै आउँदैछ।
एउटा मुभी पनि उहाँको चाहिँ नि डकुमेन्ट्री बनाएको छ, फ्रेन्चको एउटा उसले टिमले बनाएको छ। अनि उहाँले म स्पोन्सर, अनि त्यो एउटा विद्या कान्तिपुरमा चाहिँ नि विद्या के भन्ने
हेर्ने कथा।
हेर्ने कथाको उहाँलाई चाहिँ पात्र बनाएर त्यो पनि गरिरहेको थियो, सगरमाथाको पनि साथ त्यो गरेको छ।
हजुर,
यसरी उहाँले म खोज्दैछु भनेर भन्नुभयो। अनि हामीले पनि यसो सोच्यौँ, त्यसमा एकपल्ट हाम्रो इन्टरनेसनल स्कीको पनि 100 इयर्स सेलिब्रेसन एकपल्ट कुरा गरौँ न भनेर यतिकै मैले वाट्सएपमा चाहिँ नि अनि हाम्रो साथीहरू चाहिँ हाम्रो उपाध्यक्ष अन्जुजी अनि चाहिँ नि विजयजीसँग सल्लाह गऱ्यौँ के गरौँ भनेर, यस एकपल्ट हेरौँ त भनेर। अनि प्रेसिडेन्टलाई मैले एउटा म्यासेज राखेँ, वाट्सएपमै यतिकै म्यासेज गरेँ, हामीले यसो यसो बिदाई गऱ्यौँ, यस्तो गरेका छौँ, केही सपोर्ट गर्न सकिन्छ कि भनेर भन्ने बित्तिकै उहाँले तुरुन्तै ल कति पर्छ भनेर भन्यो। अनि मैले उहाँसँग सोधेँ कति पर्छ त मलाई पनि थाहा छैन। अनि सबै सोद्धाखेरि यति पर्छ भन्ने भयो, स्पोन्सर के छ कसो छ भने हामी एकदम अन्तिम चाहिँ नि आवरमा उहाँ हिँडिसकेपछि बल्ल सुरु गऱ्यौँ। अनि पछि लाग्यो यदि पहिल्यै सबै कुराहरू गर्न पाएको भए चाहिँ नि सबै चाहिँ नि स्पोन्सर हुन सक्थ्यो होला भन्ने लागेको थियो। तर पछि इमिडिएट उहाँले भन्यो ठिक छ अहिले अब धेरै त ऊ गर्न सकिनँ, टोकन हामी गरिदिन्छौँ भनेर इन्टरनेसनल स्की फेडरेसनको तर्फबाट त्यो 5000 युरो त्यहाँबाट चाहिँ नि त्यो सपोर्ट गर्ने कमिटमेन्ट हामीलाई चाहिँ नि पठाएको हो। त्यही आज हामीले 5000 युरो उहाँलाई चाहिँ नि ह्यान्डओभर गरेका छौँ।
मैले सबसेभन्दा छिटो सगरमाथा चढेर एउटा रेकर्ड राखेको थियो। सो त्यो रेकर्डलाई चाहिँ मैले आफ्नै रेकर्डलाई चाहिँ ब्रेक गर्छु भनेर जाँदाखेरि चाहिँ संसारभरिको मान्छेहरूको आँखा मेरो पछाडि थियो, which is really एकदमै राम्रो पनि थियो तर नराम्रो पनि छ, किन मलाई एउटा प्रेसर जस्तै पनि भयो। तर एनिवे जे जस्तो भए पनि नभए पनि इन्ड अफ the day चाहिँ मैले के सोध्छु भन्दाखेरि मेरो वेल प्रिपेयर छ, मैले वेल मेरो एकदमै 100% मैले ट्रेनिङ गरेको छ भनेपछि मेरो रिजल्ट राम्रै आउनुपर्छ भनेर म त्यसमै कन्फिडेन्ट भएँ। सो रिजल्ट पनि मैले सोचेको भन्दा राम्रो आएँ। अनि हाम्रो यो एफआइएसको मैले यो फ्ल्याग लान पाउनु चाहिँ हाम्रो जीवनराम सर अनि हाम्रो स्कीको होल मेम्बरको एकदमै ठुलो सपोर्ट छ। अनि त्यसको लागि म एकदमै thank you सबैजनालाई फेरि एकचोटि। अनि सो मेरो लागि चाहिँ यो स्की कम्युनिटीभित्र चाहिँ मेरो पाइला चाहिँ 2015मा टेकेँ। जुन दिन मैले पाइला टेकेँ त्यही दिनदेखि नै मलाई एकदमै इन्करेज हाम्रो विजय दाई, जितेन दाई, अर्जुन दाई, उहाँहरूले सबैजनाले मलाई तिमी ठुलो मान्छे हुनुपर्छ, अब तिमी 1-2 वर्षमा ठुलो मान्छे हुनुपर्छ भनेर जहिले पनि त्यस्तो भन्ने होइन। सो त्यो कुराले मलाई साँच्चीकै म ठुलो मान्छे हुनुपर्छ भने मलाई झन् इन्करेज हुन्छ। सो मलाई अझै पनि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। मैले उहाँले भने जति ठुलो मान्छे म अझै पनि भएको छैन, मैले राम्रो काम गर्न पाएको छैन। सो तपाईँहरूले मलाई तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। म अझै पनि धेरै ठुलो मान्छे हुनु मान्छ। अनि मलाई पनि एकदमै प्राउड छु। मलाई चाहिँ मेरो आफ्नै स्पेसल प्रोजेक्ट गर्दाखेरि चाहिँ स्कीको, एफआइएसको, वेट लिफ्टिङको, बक्सिङको झन्डा चाहिँ टपमा लिएर जान पाउँदाखेरि चाहिँ म पनि एकदमै प्राउड छु। अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी सबैजनाको लाइफमा एभ्री सिङ्गल डे हामी सगरमाथा चढ्दैछौँ। सो त्यो सगरमाथालाई चाहिँ रेस्पेक्ट अनि खुसीका साथले समिट गर्नुहोला भन्दै अनि फेरि ह्याप्पी ओलम्पिक डे भन्न चाहन्छु। Thank you.
Pierre de कुबर्टाले 1896मा यो मोडर्न ओलम्पिक सुरु गरेको दिनलाई सम्झेर हामीले यो व्यापक रूपमा संसारभरि खेलकुदलाई प्रवर्धन गर्ने एउटा कार्यक्रम हो। पहिला ओलम्पिक डे रन भनेर सुरु भएको कार्यक्रम अहिले चाहिँ नि ओलम्पिक डे मात्र भनेर अब चाहिँ यो कार्यक्रम भइरहेछ। मलाई लाग्छ हाम्रो 27वटा सङ्घका साथीहरू सबैले पनि केहीले त धेरैवटा नै कार्यक्रम गर्नुभएको छ र एक्टिभली सबैले पार्टिसिपेट गर्नुभएको छ। त्यसको लागि पनि म सम्पूर्ण सङ्घका साथीहरूलाई, सङ्घलाई नेपाल ओलम्पिक कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।